लास्ट मेसेज मेरो के हो भने अहिले राइट now जे पनि चल्दैछ नि तपाईँको जिन्दगीमा, today is a special day. Special day किन भन्दाखेरि अलमोस्ट टर्निङ 30 भनौँ। सो या यस्तै छ। There lots of things. Main thing भनेको just I want to share my birthday experience अनि टिल now कस्तो थियो मेरो सोच बर्थडेलाई लिएर होइन, अहिले चाहिँ के के चेन्जेस भयो त। धन्यवाद। फर्स्ट स्टप भोक लाग्यो, म्याकडोनल्ड्स खाने। अब are you excited?
अहिले चाहिँ बल्ल अलिअलि।
मजाको। अब मुभिङ अन टु चाइल्डहुड। चाइल्डहुडबाटै हुन्छ कि जे चिज हुन्छ चाइल्डहुडबाटै हुन्छ कि त्यसपछि चाहिँ हामीलाई आइडिया होस् हामी के को बारेमा कुरा गरेर हौँ। अनि किन त्यो इम्पोर्टेन्ट छ होइन, this days चाहिँ किन चाहिँ मैले चाहिँ एक्चुअली टाइम दिन्छु अनि सेलिब्रेट गर्छु, त्यो समाज त्यहाँबाट पुग्छौँ। From childhood to now almost turning to 30s भनौँ, not 30 almost. अब हाम्रो बल्ल यात्रा क्याम्सीतिरको भयो, पुरानो गाउँ ठाउँ जाँदैछौँ।
दुईवटा गाडी छन्, तिन तिनवटा गाडी छन् त्यहाँ त पुरा प्लान।
ए भगवान्, यहाँ त्यो हाम्रो घर त बवाल भएछ त अहिले, गजब बनाए जस्तो हुन्छ किनभने 30 is sounds good. 30। अब चाहिँ थोरै भेटघाट कार्यक्रम छ हाम्रो।
बाल काट्ने त्यही 10 पहिला $7 थियो, अहिले इन्फ्लेसन यताउतिले गर्दा $10 बनाए जस्तो छैन।
पहिला कति थियो अरे?
उसले 5-10 मिनटमा बाल काट्न रेडी, झ्याप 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 भयो, नेक्स्ट इन लाइन।
खुर्क्यो। क्याम्सी सस्तो राम्रो भरपर्दो ठाउँ हो क्या यहाँ,
सब पाइन्छ यहाँ।
सब पाइन्छ सेवा सुविधाहरू। सानोमा यसो बर्थडे सेलिब्रेट गरेको यसो सम्झेको भनेकोमा चाहिँ त्यो सानो सानोमा अब क्लासमा बर्थडे हुँदाखेरि चाहिँ प्याकेटमा चक्लेट हालेर यसरी सबलाई हात हातमा दिने गर्थ्यौँ नि। I think त्यो मात्रै एउटा मेमोरी छ मसँग होइन। नाइस, एकदम मिठो भएको छ खाना।
खाना घरको याद आयो।
ए यो भिडियो हो।
जुन कि म चाहिँ आर्मी स्कुल पढ्दाखेरि को हो, सिडनी लिन आएको कि म घुमाउनलाई कति माया गर्छु ल। नमस्ते। We are here at Chita Bay Airbnb. आजको हाम्रो चाहिँ यही हो। वेट, म खोलिदिँदैछु क्या यहाँ ढोकाहरू।
के लाउँछ कि त्यो ठुलो थियो
खोल्ल।
अझै घुमाउनु।
कस्तो लाग्यो?
राम्रो छ।
त्यसपछि सायद मैले त्यस्तो बर्थडे भनेर त्यस्तो टु मच इम्पोर्टेन्स चाहिँ भएन, आफूलाई पनि भएन, लाइक त्यो टाइम त्यस्तै थियो भनौँ।
त्यहाँबाट।
ओए, तिमीले हानेको?
गाह्रो।
ल अब अनिता जाँदैछ। त्यो चाहिँ हामी लङ जेटी गइन्छ, त्यो चाहिँ यो सेन्ट्रल कोस्टको सबैभन्दा मेन ठाउँ हो भनौँ, हेर्नै पर्ने ठाउँ हो सनसेट। ठ्याक्क झरिसक्यो क्या, सनसेट भइसकेछ। ल हेर्नु न, मिस भयो यार, तिले मिस भयो। तर अझै पनि हेर्नु त राफ चाहिँ रहिरह, तर एक्चुअल सनसेट चाहिँ क्याप्चर गर्न पाएन। अलिअलि त देखियो। भोलि आउनुपर्छ क्या भोलि यो ठाउँ चाहिँ देखेर जानुपर्छ क्या सेन्ट्रल कोस्टको।
यता गएर उता गएर
भोलि चाहिँ अलि अगाडि आउनु पर्ने भयो, आउँदा आउँदै सकियो क्या, बाटैबाटै सकियो।
के हो?
के के? Let's go eat something.
We are back with Dog Friendly & Co., our second collaboration with Dog Friendly & Co. Julie has received a cute hoodie to put it on and stay warm and cozy in winter. You color तिमीले choose गरेको होइन? So this color was chosen by Anil. The hoodie color is sky blue. You can go to the Dog Friendly & Co website and check the sizes for according to the breeds of the dog in there. So our
My God, cutie!
This size is perfect for her. You can use our discount code ANIL15. There's like lots of color options for your dog too. So yay.
Come on, Julie. Today is a special day. Special day किन भन्दाखेरि
आज अनिलको 30th birthday. हामी चाहिँ उसलाई सानो केकले सरप्राइज गर्दैछौँ हाम्रो एयरबिएनबीमा।
Birthday to you. Happy birthday.
Awkward लाग्यो।
यो कुन नक्कली हो क्या?
सकुलेन्ट हो, रियल हो कि रियल। तिमीलाई फ्लावर्स मन पर्दैन, तेरो प्लान्ट ल्याइदिएको। फ्लावर्समा वेस्ट लाग्छ, वेस्ट अफ मनी लाग्छ अरे कि।
नबाल्ने ह्याप्पी बर्थडेलाई।
त्यो बालौँ, साँझ नै बालौँ न।
ए छोड त फेरि।
30th बर्थडेमा के छ तिम्रो 30th बर्थडेको कस्तो फिल भइरहेछ?
यङ।
फुक न, फुक पहिला। Happy birthday.
Nothing. So आज चाहिँ सबै मैले आफूलाई जे जे मनपर्छ त्यही त्यही गरिरहेको। भन्नुको अर्थ ए बक्स पाइन्ट एसआरकै मनपर्छ, त्यही भएर। अनि अहिले चाहिँ फर्स्ट टाइम आएपछि चाहिँ कपाल बढाउने कोसिस गरिरहेको थोरै, होइन, यस्तो कुल देखिन्छ नि त्यस्तो गर्नलाई। So I want to make my 30s special छैन, त्यही ट्राई गर्दैछु। सबै छौँ हामी यहाँ, भाइ बहिनी अनि माया दाई, आफ्नो मन मान्छेहरूसित घुम्नु पनि आएको छु। So special special memories create गर्नलाई। यहाँ जब बिस्तारै अब होइन बढ्दै जानुहुन्छ, सानो सानोमा पो आमा बाबाहरूले पनि बर्थडे मनाइदिने यताउति गर्नुहुन्थ्यो। सो you got importance होइन। अनि slowly when you grow up त्यो इम्पोर्टेन्स चाहिँ कम हुन्छ। यो मेबी छोरा मान्छेहरूको मात्रै हुन्छ कि I don't know, like फिमेल्सको different हुन्छ होइन, त्यसमा म ठ्याक्क भन्न सक्दिनँ। तर एज अ मायालाई लिएर चाहिँ म भन्न सक्छु कि जय माया चाहिँ used to celebrate her birthday from childhood till now, like every time so much of importance, cherish गर्नु पर्थ्यो अनि सेलिब्रेट गर्नु पर्थ्यो। आफ्नो लागि भन्छु होइन, अलि ठुलो ठुलो हुन लागिसकेपछि 7 8 होइन, त्यतिखेरसम्म चाहिँ कस्तो मेन्टालिटीले कस्तो क्याचअप गरेर नि कहाँ अब ठुलो भइसकेपछि नि बर्थडे मनाउँछन् र लाइक बर्थडे सेलिब्रेट गर्नुपर्छ र जस्तो थियो के। अनि ड्याडीहरूले पनि त्यही भन्ने होइन, अनि बर्थडे के नै हो जस्तो लाग्थ्यो कि। त्यस्तो छ नि त लाइफमा धेरै कुराहरू हुन्छ होइन, के पढ्ने के गर्ने देखि लिएर अनि कस्तो चलिरहेछ के सोचिरहेको थिएँ होइन त्यतिखेर, अनि केही पनि भइरहेको थिएन। अनि त्यो जब बर्थडे सालमा एक दिन आउनलाई किन ठुलो त्यसलाई टाउको दुखाइ के। अनि त्यही भएर मैले नि खासै इम्पोर्टेन्स चाहिँ बर्थडेलाई त्यस्तो खासै दिन्थेन कि के नै गरेछु जिन्दगीमा जस्तो लाग्थ्यो कि मलाई। I don't know त्यो गुड थिङ हो कि ब्याड थिङ, तर त्यतिखेर चाहिँ म यही सोच्थेँ कि के नै गरेछु जिन्दगीमा त्यस्तो बर्थडे सेलिब्रेट गर्ने, लाइक म वर्थ it feel गर्छु र इभन म केही गरेकै छैन बर्थडे त होइन, सक्सेसफुल मान्छेहरूले अनि पैसा भएकाले अनि देखि लिएर धेरै यस्तो हुन्छ नि स्टुपिड रिजन्सले पनि आफूलाई चाहिँ सहानुभूति दिन्थे भनौँ, सहानुभूति के तपाईँ वर्थ it हुनुपर्छ, बर्थडे सेलिब्रेट गर्न लाइफमा ठुलो गरिरहेको हुनुपर्छ कि तपाईँ बेस्ट इन स्टडी हुनुपर्छ या वगेरा वगेरा, इधर उधर की बातें वगेरा वगेरा भने जस्तै त्यस्तो केही चाहिँदो रहेछ भने अहिले मैले बिस्तारै रियलाइज गर्दैछु त्यो चिज। मेरो खासै पढाइ पनि राम्रो थिएन होइन, 10सम्म चाहिँ it's all good, 11 12मा खासै पढ्दैन पनि, लाइफको बढी स्ट्रेस हुन्थ्यो कि के नै गर्छु या के भन्छु जस्तो लाग्थ्यो होइन सधैँ, किन पढाइ पनि बिग्रिरहेको थियो, हातबाट छुटिरहेको थियो अनि भर्ती पनि छुटिरहेको थियो।
तिमीले ह्याप्पी बर्थडे त भनेनौ नि राम्रोसित।
ए, भनेन मैले तिमीलाई।
ल भन।
Happy birthday.
Happy birthday my love भन।
Happy birthday, my love, my babe, my life partner, my friend, my
अनि चुप्पा त दिन मिल्छ होला नि आज।
लिपस्टिक लाग्यो।
राइट, फेरि त मेरो बर्थडे फेरि चैतमा पर्छ के। चैतमा चाहिँ वसन्त सुरु हुन्छ नि त, हरियाली यताउति हुन्छ होइन। तर आफूलाई चाहिँ कहिले त्यस्तो लागेन कि म त्यस्तो राम्रो महिनामा जन्मिँदाखेरि नि त्यस्तो फिल भएन कि मलाई। म त सधैँ ब्याड लक नै सोच्थेँ म त। स्टिल मायालाई नभेट्दासम्म चाहिँ मैले आफ्नो बर्थडे मन्थ चाहिँ सधैँ हुन्छ नि, it's a bad लकै ठान्थेँ के। त्यो बोट हायर गर्ने भनेको त्यो चाहिँ छैन अरे, एकदम लिभ्सहरू थिक छ अरे, त्यही भएर मिल्दैन भन्छ। मायासित भेटेपछि मेरो चाहिँ फर्स्ट बर्थडे सरप्राइज दिएको थियो मलाई चाहिँ होइन, रेस्टुरेन्टमा। मैले चाहिँ सोचेको थिएन होइन, त्यो लाइक त्यस्तो फिल गर्छु होला आफ्टर होइन त्यो ठाउँमा गएपछि। अनि त्यो केक देखिसकेपछि अनि मलाई एकदम भित्रदेखि खुसी लाग्यो कि my God होइन। त्यतिखेर चाहिँ मैले फर्स्ट टाइम होइन केकमा आफ्नो फेस देखेको क्या, लाइक त्यसमा चाहिँ त्यस्तो लेयर थियो क्या। अनि मायाले त्यस्तो खालको केक उ गरेको थियो अनि मलाई एकदम खुसी लागेको थियो कि। अनि त्यो चाहिँ मेरो एउटा one of the best birthday ever हो कि त्यो, किनभने त्यो मेरो लागि फर्स्ट टाइम पनि थियो, म खुसी पनि थिएँ होइन, वाउ जस्तो फिल गरिरहेको थिएँ। सडनली त्यो एकदम गुड फिल हुन लाग्यो। सेलिब्रेट गर्नलाई खासै त्यस्तो केही चाहिँदैन कि म यस्तो हुँ या त्यस्तो हुँ भनेर, that doesn't matter के। त्यो दिनदेखि चाहिँ जुन तरिकाले सेटल भएँ आफ्नो सोचमा चाहिँ होइन, जुन तरिकाले मैले लाइफलाई लिन लाएँ, अनि माया आइसकेपछि चाहिँ I was so focused. Slowly म चाहिँ हल्का पोजिटिभ पनि भएँ होइन लाइफलाई लिएर। यही सानो सानो कुराहरू नै इम्पोर्टेन्ट छ कि लाइफमा। यहाँ आइसकेपछि सिडनी हुँदाखेरि हामी सेलिब्रेट गर्थ्यौँ। समटाइम्स we do like राम्रै बाहिर गएर सेलिब्रेट गर्थ्यौँ। अनि कहिले चाहिँ जस्ट होइन आफूलाई मनपर्ने क्रस्ट पिज्जा र कोकमा रुममा बसेर खान्थ्यौँ होइन। त्यो चाहिँ बिस्तारै भएको हो कि।
अलि बरु खेत।
अब तिमीले मेरो स्पेसल दिनको लागि अरू के के गर्ने सोचिरहेको छौ माया?
के गर्नै पर्छ र?
माया।
हलिडे दिएछु त सिडनीमा बर्थडे सेलिब्रेट गरेर। एभ्री इयर केही न केही डिफ्रेन्ट गरेर।
That's so sweet of you. ल गाइज, अल्पाका पोज दिउँ त। घाँटे नराम्रो। Keep it lower, okay?
Hey! Attack, attack. Attack गर्दो रहेछ।
माया त कस्तो लाग्यो माया?
डर लाग्यो होइन न त। खोइमा आउँदो रहेछ नि त।
अनि
अल्पाका हुने भयो यार, घाँस खास माथि आएर।
माया छुवा न खै यार।
म छोड्दै।
हेर।
अनि आयो त्यो आयो।
थुप्रो हाल्न।
अँ के यहाँ पछाडि छ।
पहाडी।
ओ यसलाई कालकुती लाग्यो।
यस्तो गर्दै। के हुन्न, के हुन्न? खेलेको हो क्या?
कालकुती लाग्दो रहेछ। न कति भित्र गर्छ यार हातै।
माथि त के हो?
अब चाहिँ हामी न्यु कासलतिर लाग्छौँ, सानो भेटघाट गर्न छ। Are right now here in Lake Macquarie.
गर्मी छ ला।
क्रिम लिएर नेपालमा।
कडा देखे। कुदिँदै कुदिँदै आएको, लास्टमा आज नि मिस भयो। 5 मिनटले गर्दा छुट्यो यार, आज नि मजा आएन यार। त्यो ऊ जस्तो देखियो।
क्याप्सिकम छ त, क्याप्सिकम पर रमाइलो छ।
यहाँ चाहिँ गिफ्ट आइपुग्यो रहेछ।
दुईटा दुईटा आइछ त। भन न बहिनी, मेरो बहिनी, प्यारी बहिनीबाट यसरी गिफ्ट ल्याइदिए भनेर।
गाना गाइदिए हुन्छ एक।
इमोसनल भयो क्या।
मलाई त डाउट लाग्यो यार, कस्तो यस्तो बुक छ क्या, यस्तो भारी हो यार। त्रास गर्ने
यो त मलाई चाहियो। मैले अनिललाई कहिलेदेखि प्लिज।
के हो यो? ल, ठिक छ। तेरो हातले छेक्यो क्या के?
Thank you भन न।
Thank you. ल, धन्यवाद गिफ्ट ल्याइदिएकोमा।
ओइ।
तगडा काम गर्दो रहेछ तर। All good. Nice and clean as always. म त फर्स्ट टाइम अर्बन पार्कतिर आएको छु, फर्स्ट टाइम। ल, मोमो छ, त्यही छ, रेडी छ मोमो। यहाँ सब पाइन्छ। कतिवटा ठेला लाग्छ यहाँ? एक मछली। भन न।
पानी में गए, पानी में गए।
नहीं, नहीं। ओए, तपाईँलाई दामी देख्यो यार। लाउनु चाहिँ त्यस्तै हो त।
के भन्दा नि मेन त घाम सेक्नु हो कि।
बोन्दाई बिच मजाको छ यो ठाउँ चाहिँ। बन्डाई टु कोजी वक। घाम छ आज होइन, अनि सनस्क्रिन लगाएको लाइक पुरै चिल्लो कालो। अनि यहाँ आएपछि चाहिँ डिफ्रेन्ट स्टोरी हुन्छ क्या। डिफ्रेन्ट स्टोरी कसरी हुन्छ भन्दाखेरि चाहिँ मोस्ट अफ the स्टुडेन्ट्सहरूको कोही पनि हुँदैन होइन। They are busy every day होइन, स्ट्रगलिङ, हस्लिङ, अब पढाइ, फिस, काम, घरको जिम्मेवारी, यो सब हुन्छ क्या। अनि यो सब बिचमा त आफ्नो बर्थडे पनि होइन, फिल लाइक हेल, यति प्रेसर हुन्छ कि त्यो सेलिब्रेट गर्न पनि त्यस्तै हुन्छ क्या। मैले चाहिँ एकदमै लाइक धेरै पोस्टहरू अनि टिकटकहरूमा नि देखिरहेको हुन्छ होइन, सेलिब्रेटिङ my birthday myself भन्दा होइन, लाइक एक्लो हुन्छ नि सबै बेसिकली भन्नुपर्दा। त्यो चाहिँ कसले नराम्रो लाग्छ कि। एन्ड म चाहिँ के सोच्छु भने जस्तो मलाई भएको थियो त्यतिखेर, मेबी तिनीहरूलाई पनि त्यस्तै फिल हुन्छ होला, किनभने they are also Not doing anything great in their life. Maybe त्यो एउटा रिजन हुनसक्छ। Maybe they are too busy in their life, work schedule, responsibility, त्यही भएर नि सेलिब्रेट गर्दैन होला। मेबी त्यही एउटा दिन हो कि जुन दिन तिनीहरू एक्लै गुमुक्क बसेर होइन केही पनि गर्दैनन्, जुन मैले त्यस्तै गर्थेँ पहिला। त्यो मन कटक्क खान्छ कि त्यो चिजले। Now I think त्यतिखेर मेबी यो सब चाहिँ फिजुल लाग्थ्यो कि, त्यही भएर पनि गर्थेन होला। ट्राई गर्छु आफ्नो वरिपरि मान्छेहरूको एटलिस्ट यदि मलाई उनीहरूको बर्थडे कतैबाट थाहा पायो भने या थाहा छ भने म सेलिब्रेट गर्नलाई कोसिस गर्छु। जस्ट त्यो टाइममा एटलिस्ट कसैले विस गरे पनि त्यो एकदम ठुलो हुन्छ क्या, मलाई त्यस्तै फिल हुन्थ्यो। Just let them know, wish गर्नुहोस् होइन, मिल्छ भने सेलिब्रेट गर्नुहोस्। माया, तिमी मेरो मायामा मोटाइछौ। कोभली बिच आइपुग्यौँ। कोभली मेलबर्नमा चाहिँ यो चिज देख्न पाइँदैन कि यति साह्रो बिचेसहरू होइन। सो एटलिस्ट होइन त्यो दिन चाहे तपाईँको कोही छ छैन डजन्ट म्याटर होइन, आफूलाई टाइम दिनुहोस्। काम छ भने एटलिस्ट अफ लिनु, आफूलाई जे मनपर्छ, जे लाउन मनपर्छ, सानोतिनो जे पनि रहर छ नि अलिअलि मेटाउनुहोस्, बल्ल खुसी मिल्छ। अब टाइटानिक गरौँ। त्यही त भन्न खोजेको मैले चाहिँ त्यही हो कि give yourself time. At least त्यो दिन चाहिँ होइन आफूलाई त्यस्तो फिल नगराउनुहोस् कि केही पनि भइरहेन। टाइम लाग्छ, पेसेन्स लाग्छ होइन। यो चाहिँ मैले धेरै ढिला सिकेको, तपाईँहरूले चाहिँ त्यो गल्ती गर्नु पर्दैन। त्यही भएर सेलिब्रेट your birthday. कुनै पनि मोमेन्ट्स र लाइफको एक्सपिरियन्स गर्दै हुनुहुन्छ एटलिस्ट सेलिब्रेट गर्नुहोस्। कुनै पनि सानो सानो सक्सेसहरू गर्दै हुनुहुन्छ, केही सानो सानो एचिभमेन्टहरू फुलफिल हुँदैछ भएछ भने सेलिब्रेट गर्नु, सेलिब्रेट। किनकि त्यही सानो सानो आउटकम नै पछि ठुलो हुँदाखेरि you feel great about it. Try गर्नुहोस्। अहिले हेर्नु क्या मजा आएको छ। वो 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 माया, हामी कहाँ आइपुग्यौँ अरे? कुजी अरे। मैले कुजी भनेको, उसले चाहिँ कुजी भन्छ कि, यही छ फरक। आजको दिन पनि समाप्ति। So now, okay, again from starting. Okay, teach me. Okay. Okay.
Forward, go like that.
Let's rotate.
Balance हो कि?
Yeah, see?
It's not good balance.
माया, हामी कहाँ आएको अरे?
मेरो पुरानो काममा।
आज मायाले भेटघाट गर्ने अरे बिहेपछि। माया, where are we?
Love and Limes Burwood, Sydney.
तिम्रो यो one of the favorite place हो? किन मनपर्छ त?
स्पाइसी भयो।
कहिले थुक्नेले हो क्या?
कडा देखियो है।
Cheers, cheers. अरे, हो। यो त जतिचोटि देखेँ त्यतिचोटि मजा आउँछ यार।
लास्ट नाइट भनौँ हाम्रो, अनि भोलि बिहानै हामी मेलबोर्न पुग्छौँ। त्यही भएर मलाई मिस गर्नु मन थिएन ओपेरा हाउस एक्चुली, अनि हार्बर ब्रिज, एटलिस्ट सिडनी आएको बेलामा। कस्तो लागिरह माया तिमीलाई?
नोस्टाल्जिक।
नोस्टाल्जिक लागिरह तिमीलाई? नै अघि यता यस्तो। Thank you कमल दाई, आइकोनिक मलेसियन मामाकमा ल्याएकोमा।
भएर के बाँकी रहेन।
यो के अरे माया?
रोटी पिसाङ। रोटी पिसाङ।
भाग राम्रो लाउनु लागेको
त्यो वही लुक्नु पाइन्न हो क्या अरू।
मजा आयो।
त्यो हरियो खुर्सानी थियो, त्यो अर्को मिठो थियो।
त्यो पिरो थियो, यो पिरो थिएन।
सो यति नै थियो हाम्रो सिडनीको यात्रा। I hope हजुरहरूलाई रमाइलो भयो होला। That's it guys, ख्याल गर्नुहोस्। Good night.